Welcome to on the other side of the news. विभिन्न समाचार माध्यममा आएका समाचारहरूको नदेखिएको पाटो हामी यसमा देखाउने गर्छौँ। समाचार यस प्रकार छन्। नेकपाका सबै सांसदलाई सत्ता पक्षकै कुर्सी। नेकपा अहिले दुई समूहमा विभाजित छ। यहाँ एउटा सडकमा, एउटा सदनमा। तर दुई पक्ष नै अब प्रतिनिधि सभाको बैठकमा भने एउटै ठाउँमा बस्नेछन्, छुट्याइएको छैन। यानि कि हामी यता छौँ भन्ने पनि त्यतै हुनुहुन्छ, तपाईँहरू कता हुनुहुन्छ भन्ने पनि त्यतै हुनुहुन्छ। दुवै पक्ष बिचमा बसिरहँदाखेरि एक अर्कालाई घुराघुर हुन सक्ने सम्भावना के हुन सक्ने सम्भावना। All the best. मन्त्रीका आसेपासेलाई जोखिम भत्ता। अब मन्त्री जुन पद छ त्यो आफै जोखिमपूर्ण छ। कहिले झापडको डर, कहिले जुत्ता प्रहार, कहिले आन्दोलनमा गाडी फुटाउलान् भन्ने डर, कहिले पदै खुस्केला भन्ने डर, कहिले खाएको चिज समात्ला भन्ने डर, कहिले यो शुद्धिकरण, कहिले त्यो शुद्धिकरणको डरै डर, जोखिमै जोखिम भएका मन्त्रीहरूको आसेपासेलाई झन् कति जोखिम होला। त्यसकारण जति पनि जोखिम भत्ता छ मन्त्रीका आसेपासेलाई नै दिनुपर्छ। यहाँ मन्त्री आफै जोखिममा छ भने मन्त्रीका आसेपासे झन् कति जोखिममा होला। दिनुहोस्, उहाँहरूलाई नै दिनुहोस्। यो तस्बिरले त्यही देखाइरहेको छ। पेट हेरेर थाहा हुन्छ कति पाइरहनु भएको छ र कति जोखिम बेहोरिरहनु भएको छ। जग्गा पाइने लोभमा वनमा धमाधम टहरा, टहरालाई पहरा दिँदैछ हाम्रै सिस्टम। यहाँ सरकारको भूमि आयोग गठन भए यता वन अतिक्रमण गर्दै 1.5 सातामा थपिए 300 टहरा। कञ्चनपुरको लालझाडी मोहन संरक्षित क्षेत्र अन्तर्गत भेटघाट शिविर र बालकुण्डी क्षेत्र बाढी पीडितका नाममा वर्षौंदेखि अतिक्रमित छ। अरे बाढी पीडितको नाममा अतिक्रमित भएको साधारण कुरा हो। कतिपय बाढी पीडितले त साँच्चीकै जग्गा पाउनु पनि पर्छ। नदीको छेउमा अतिक्रमित हुनु साधारण कुरा हो। वन जङ्गल अतिक्रमित हुनु साधारणै कुरा हो। अन्त बालुवाटारभित्रै अतिक्रमण चलिरहेको छ जग्गा, साँच्चीकै हो, धेरै ठाउँमा छ। त्यसकारण अब जग्गा नहुनेलाई जग्गा दिने व्यवस्थापन हो भने र यही व्यवस्थापनबाट हामी पनि प्रभावित हुन चाहन्छौँ। यो व्यवस्थाले हामीलाई पनि केही लाभ दियोस्। हामी यो टेलिभिजनमा काम गर्ने मानिसहरूको कसम घर छैन, घर छैन सर, कसैको घर छैन काठमाडौँको न्यु रोडमा। त्यसकारण हामीलाई दुई दुई कोठाको घर भए पनि दिनुहोस्, नत्र हामी पनि त्यहीँ गएर टहरा बनाएर बस्न सक्छौँ। कि त्यसो गरे कसो होला? मलाई लाग्छ राम्रै होला। खै त्यस्तो त नमिल्ला। त्यस्तो नमिल्ला भनेपछि यस्तो पनि खासै नमिल्ला। नमिल्ने काम नगरौँ, नियम मिलाएर जे पनि गर्न सकिन्छ यहाँ। त्यसै कारण मिलाएर गर्ने चिज पनि रोकौँ यार। अलराइट। कर तिर्न घन्टौँ लाइनमा बस्नुपर्छ सवारी धनी। पहिला सुरु त कर भनेको के हो बुझ्नुहोस्। कर भनेको सरकारले कर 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 गरेर कर लगाएर तिर्न लागेको रकम हो। र त्यो किन तिर्न लागि छ भने त्यो सरकारको बडो मेहनतको परिश्रमको आम्दानी हो, कमाइ हो। र सरकारलाई धनी बनाउनको निमित्त तपाईँ लाइनमा बस्ने दुःख पनि खेप्न नसक्ने, कर तिर्न मात्र लाइनमा हो। लाइन हेर्नुहोस्, पेट्रोल पम्पमा लाइन छ, अस्पतालमा लाइन छ, रासन लिने ठाउँमा लाइन छ, बिल तिर्ने ठाउँमा लाइन छ, यो कर तिर्ने ठाउँमा लाइन भयो भनेर कराउनुहुन्छ तपाईँहरू। त्यो पनि सरकारलाई सक्षम बनाउन, धनी बनाउनको निमित्त तपाईँको योगदान हो त्यो। त्यसकारण पैसाले मात्र होइन, शारीरिक रूपले पनि त्यो कष्ट सहन हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। किन भन्दाखेरि यही करबाट हाम्रा राजनीतिज्ञहरूले आफ्नो व्यक्तित्व विकास गर्नुहुन्छ र त्यो व्यक्तित्व व्यक्तिगत हुन्छ। धन्यवाद। So let's not talk about it. माटोको डिजिटल नक्सा तयार गर्ने एसियामा पहिलो बन्यो Nepal. Fantastic, congratulation. It's a biggest achievement. Congratulation to Prime Minister as well. अब यो डिजिटल मापनबाट हामीले यो माटो कस्तो क्वालिटीको छ, त्यो भित्र के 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 रसायनहरू छन्, यो सबै जान्न सक्छौँ। यो जान्ने मेसिन प्राप्त भइसकेपछि हाम्रा प्रधानमन्त्रीलाई पनि मनमा नै लागिरहेको होला, अब माटोभित्र के छ भन्ने कुरा स्पष्ट थाहा पाउने मेसिन त बनायो, मान्छेका नियतभित्र के कुरा छ, मनभित्र के कुरा छ, त्यो पनि थाहा पाउने मेसिन बनाउनु पाएको भए गजबै हुन्थ्यो, त्यो पनि चाँडै बनाऊ भन्ने उहाँको मनसाय हो। अहिलेको परिस्थिति उहाँलाई त्यस्तै छ। खैर, आजलाई on the other side of the news यति नै।